खोइ ए हो, बुबु खाएको कि अर्को बुबु खाएको?
ऊ हेर्नु न, बुबु खाँदैछ हौ।
बा हो त रहेछ।
यत्रो ठुलोले नि बुबु खान्छ त।
यसको माउ हो त यो?
पछाडिबाट खाँदो रहेछ क्या यिनीहरूले है।
हो। आमा कति ठुलोले बुबु खाएको त नि।
चप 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 चप, यत्रो बुढो भएर बुबु खान्छ यार यो।
आमामा
निष्ठुरी मायाले रुवायो, बेइमानी मायाले छल गर्यो हजुर, घरको नघाटको बनायो हजुर।
पनि जुन भए पनि दुई दुई लाइन मात्रै, दुई दुई लाइन मात्रै।
ठुलो प्रिय शिकायतहरू फुरीको मुटु एकान्तमा आज फुकाएर
ल को ठाउँमा भाइसँग जान्छौँ होइन, त्यहाँ पनि यसरी नै जाने। पौडी खेल्नु मन छ कि छैन? छैन।
पौडी खेल्नु मन छ। यो के हो सन्तोष?
ल यो डुङ्गा हो यो, यसमा चढ्नु मन छ कि छैन?
छैन छैन छैन।
छैन मन छैन।
त्यो फेवा तालमा साइली।
ल ल
मोहिले हरिताल खोइहाली, जिन्दगीमा धरधरी रोइहाली, एक्लो पारेर हो माया पारेर।
हो, अब यो भयो। अब फेरि दाइहरूले भनेको मान्नुपर्छ नि त, फेरि यहाँ फेरि भोलि आउनुपर्छ।
होइन, शान्त वातावरण भएको कारणले भनेको।
शान्त वातावरण छ, जे भयो।
ओह्राली लागेको हरिण साल
सुनिन।
यता यता हेरेर
ल
बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
हुन्छ। ऊ पर टावर, त्यो टावरतिरबाट हामी यसरी घुम्दै घुम्दै यहाँ आइपुगेका छौँ।
ओ चुरोट चाहिँ खानुपर्छ अरे रक्सी।
चुरोट चाहिँ खाने अनि रक्सी बन्द, चुरोट चाहिँ अलिअलि खान पाइन्छ, थोरै थोरै, तर ठुटा सुटा चाहिँ टिपेर खानु पाइँदैन है, मैले भनिदिएर आएको छु।
भाइ आजभोलि अलिकति पहिला जस्तो भन्दा पनि अहिले चाहिँ अलिक ठिक ठाउँमा बोल्न थाल।
पनि जुन भए पनि दुई दुई लाइन मात्रै, दुई दुई लाइन मात्रै। ल
प्रिय शिकायतहरू फुरीको मुटु एकान्तमा आज फुकाएर
घुमेर जाने
जाने बाहिर निस्किने बाइक भट्टामा। ल मगमा मग
मगमा मग बाँच्न
त्यो खालको होइन, त्यस्तै पनि गीत गाउँछ।
कसरी गाउनु?
भाइ त जिस्किन थाल्यो अब त।
ए
मगमा मग
त्यति हो। अनि अर्को अर्को अर्को
होइन, अलि लामो गाउँ न, कस्तो एकान्तमा राम्रो गायो।
अब कुन गाउनु भने
एकान्तमा आएर कस्तो एकान्तकै गीत गायो नि।
कताको तर पनि होइन। अब निष्ठुरीले छाडेर गइहाल्यो, निष्ठुरीले
ल ल ल ल
ओके।
छाडेर गइहाले, हेर्दा हेर्दै अर्कैकी भइहाले, एक्लो परेर माया मारेर, निर्मोहीले हरिताल खोइहाले, जिन्दगीमा धरधरी रोइहाले, एक्लो पारेर माया पारेर।
हो, अब यो भयो। अब अर्को
निष्ठुरी मायाले रुवायो, बेइमानी मायाले छल गर्यो हजुर, घरको नघाटको बनायो हजुर। यति नै।
यति नै, दुई दुई शब्द मात्रै भयो।
नमाग।
नमाग मसँग सहर, नमाग म छु आकाशका जुन तारा, नमाग नमाग मसँग सहर, नमाग म छु आकाशका जुन तारा, नमाग नमाग मसँग सहर, नमाग म छु आकाशका जुन तारा, नमाग।
तिमी खुसी तिमी।
तिमी खुसी छौ म छु चोटहरूमा, तिमी खुसी छौ म छु चोटहरूमा, रसले कलेटी परेछ ओठमा, नमाग मसँग सहर, नमाग म छु आकाशका जुन तारा, नमाग।
अनि अर्को एउटा छ नि,
चलेछ बतास,
अलि यता हेरेर क्यामेरा हेरेर गाउँ।
चलेछ बतास।
चलेछ पता झरेको पात झै भयो साथ मेरो जिन्दगी, चुरा फुटे सरी भयो
झरेको पात झै भयो भन्ने। ल
अगाडि हेरेर।
चराहरू उडी गए हजारको पिला नमस्काराउँदै झरे झरेको पात झै भयो उजाड मेरो जिन्दगी। बिहान खुसी यति नै मलाई
ल, अनि अरू भाइले आज राम्रो गीत गाएन, दाईहरूको मन खुसी गरेन।
भाइले त जिस्किएर गयो आज पनि,
यहाँबाट यसो घुमेर निक्लिने कि यतै निक्लिने?
ल अब दर्शक महानुभावहरू, भाइले आज गलेर पनि होला अलि त्यति राम्रो गीत गाउनु भएन, त्यस कारणले गर्दाखेरि अब हामी फेरि घुमेर एक राउन्ड घुमेर जान्छौँ।
सिरियसली गाएन भाइ। अब हामी यहाँ तिमी खोटाङको होइन त? खोटाङको एउटा गीत दिक्तेल बजारको
अलि यता हेर, हेर्दै हेर्दै।
मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै गरौँ न चिनानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछु हजार। घाम लाग्यो धुपारी पाखैमा, धुपारी पाखैमा, बहिनी तिमी लै आउबस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछु हजार।
लु हामी उठौँ कि अब?
ल ल,
ल
उठेर चाहिँ
गुड गुड।
ल जाउँ है।
अब हामी दर्शक महानुभावहरू
दिक्तेल
होइन,
यहाँबाट हामी अर्को ठाउँतिर जाँदैछौँ।
बजार
यहाँबाट हाम्रो यो बाटो एक राउन्ड घुमाएर अब हामी सन्तोषलाई लानेछौँ।
सन्तोष भाइ तपाईँलाई त मगमा मग पनि आउँछ होइन गाउन?
आउँदैन
ल एउटा हिँड्दै हिँड्दै त्यो चाहिँ, अनि त्यस पछाडि नगाउने
अब
ल
तर राम्ररी है एकदम।
नगाउँ।
मगमा मग बास, ल ओके हो त्यो होइन।
एकछिन ल
ल ल ल, आयो है, आयो आयो।
के रहेछ फेरि?
ल यता
कता जानु आँट्नु भएको?
अब यताबाट यस्तो घुमेर जाने,
घुमेर जाने, बाहिर निस्किने बाइक भट्टामा। ल मगमा मग।
मगमा मग बाँच्न
त्यो खालको होइन, त्यस्तै पनि गीत गाउँछ।
कसरी गाउनु फेरि?
भाइ त जिस्किन थाल्यो अब त।
ए
मगमा मग बाँच्न, म त नजाने हो।
अलि राम्ररी क्या एकदम।
मगमा मग बासना चल्यो फुलबारी बगानमा, बासना आए गाउन आए हजुरको घरमा। अब खै म त के गर्ने गर्ने
तपाईँ गायक होइन त?
हो।
अनि गायकले यस्तै गाउने हो त?
गायकले अनि गाउनु पर्दैन। ओ
हिँड्नु अगाडि
भरे गाउने हो। ल ठिक छ, भरे गाउने, सन्तोष भाइले भरे गाउने भन्दै हुनुहुन्छ। अहिले थाकेको पनि होला, ठिकै छ, हामीले कर पनि गर्दिनौँ, किनभने
खतरा
तपाईँहरूले देखि नै रहनु भएको छ सन्तोष भाइले कसरी गाउनुहुन्छ, कस्तो खालको भाइको भोकल टेक्स्चर छ, लिरिक्सहरू किन भुल्दैन भन्ने कुरा।
हरियो परियो मनपर्ने क्या है हामीलाई, जति सहरमा बसे पनि हरियो देख्दाखेरि हरियो परियो भन्ने रङ्गिन हुन्छ कि होइन?
किनभने भाइको हरेक मन मस्तिष्कबाट आउने चिज हो, कुरा हो, भाइले एकदम फिल गरेर गाउनुहुन्छ। त्यस कारणले गर्दा भाइले सङ्गीतमा भिजेको हुनाले भाइको कुनै पनि लिरिक्सहरू भुल्दैन भाइले। र हामी नर्मली मान्छे राम्रो अब अथवा हामी माइन्ड फ्रेस भएको मान्छेलाई यति लिरिक्स हामी एउटा गीत गाउन भन्दाखेरि सुरुको एउटा हरफ बाहेक हामी गाउन सक्दैनौँ भने सन्तोष भाइले यस्तो दामीले हरेक गीतको चाहिँ लिरिक्सहरू एउटा के अरे नभुलिकन गाउने गर्दछ।
यहाँ आउँदै त्यो हिले माछा होला होइन, त्यो के भन्छ बामा
यता छ र यहाँदेखि उता अर्कै बाटो जान्छ यहाँदेखि उता। अनि हामी चाहिँ अब रनिङ गऱ्यौँ, अब टर्न
भित्र आउनु त कता जाने त?
गरौँ। अब दर्शक महानुभावहरू, भाइलाई लिएर हामी अब फर्किँदैछौँ।
चिया खाने? चिया?
तपाईँले देख्नुहुन्छ ऊ पर टावर, त्यो टावरतिरबाट हामी यसरी घुम्दै घुम्दै यहाँ आइपुगेका छौँ।
ओ चुरोट चाहिँ खानुपर्छ अरे।
चुरोट चाहिँ खाने अनि रक्सी बन्द, चुरोट चाहिँ अलिअलि खान पाइन्छ, थोरै थोरै, तर ठुटा सुटा चाहिँ टिपेर खान पाइँदैन है, मैले भनिदिइरहेको छु।
रक्सी? भाइ आजभोलि अलिकति पहिला जस्तो भन्दा पनि अहिले चाहिँ अलिकति ठिक ठाउँमा बोल्न थालेछ क्या, मतलब
अनि हामी भाइलाई बरु के गर्नुपर्ने कसो गर्नुपर्ने।
उसले एकदम सोचेर बोल्न थालेछ, गीत गाउनु पनि जिस्किएर होइन, यताउता रनिङ गर्नको लागि दिमाग
ल यहाँ चाहिँ यो मन्दिर छ, लिम्बूहरूको यो मन्दिर हो।
बाबा
अनि उहाँहरूको अब हामी
लिम्बूको मन्दिर राईले खिच्दैछ, एउटा लिम्बू पनि हुनुहुन्छ यहाँ।
यहाँदेखि तलतिर जाँदैछौँ। यहाँ अगाडि तागेर नुवाङफेङ कि के भन्छ यहाँ हाम्रो साथी
तागेर के भन्छ अरे सर?
भाषा अब
तागेरा नुमाङ फुङ कि के भन्छ,
नुगामफुङ तागेर
फेरि भन्नु न।
तागेरा नुमाङ फुङ कि के भन्छ मलाई थाहा भएन।
नुमामफुङको दर्शन गरेर होइन,
ओके,
के हो भन्नु त, तागेर नुगाफुङ भयो
अनि
तागेरा निङवाफु।
ए तागेरा निङमाफु चाहिँ भन्दो रहेछ।
निगमाफु, तागेर निगमाफुको हामी चाहिँ भ्यू निहाल्दै हामी
यहाँ
ए अब यो जङ्गलमा हेर्नुहोस्
अगाडि बढ्दैछौँ।
हेलो,
यस्तो बबाल है, आम्मामा।
हरिण हेर्नु जाने? हरिण हेर्नु जाने?
हेर्नु जाउँ न त, यहाँ नजिक गएर हेरौँ।
ल ओ ओ ल आउनु।
ऊ हेरिरहेछ
के को चाल अब भन्ने एउटा गीत छ नि,
ए पारी, ए ल यता जम्पिङ जम्पिङ।
हरिणको चाल पारी नजानु न, भाग्छ क्या।
भाग्दैन, कहाँ भाग्छ हौ मान्छेले पालेको चिज।
यो घाँस दिन्छ नि त।
ए आ आ आ
होइन हौ, यता हरिण पिरे गएर चाहिँ गाउँ न।
ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यति धेरै यहाँ हरिण छ नि
हरिण त होइन,
ल साथीहरू
तालतलैयामा। तपाईँहरूले यत्रो त्यो यो सिङ भएको चाहिँ झाँट है यो।
ल सुन न, हरिणको
यो के अरे यसको नाम?
ल ए एउटा हरिणको गीत गाउनु त।
नजानु न पर पर,
हरिण
ओह्राली लागेको
यतै आएर यहाँ यहाँ यता आउनु, यता फर्कलो
यता यता यो हेरेर यहाँ यहाँ। ल ल
ओह्राली लागेको हरिणकै चाल
यता यता हेरेर।
सुन्ने न। ल
बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले।
यता हेर।
ल
बा
माया त रहेछ,
हरिणकै चाल भयो।
बा दर्शक महानुभावहरू, हरिणलाई देखेर भाइले यस्तो दामी हरिणको चालको गीत गाउनुभयो।
माया त रहेछ।
त्यो पनि एउटा होइन,
हरिणलाई देखेपछि ओह्राली लागेको
यस्तो दामी गीत गाउनुभयो है। तपाईँहरूले हरिण पनि देखिरहनु भएको छ, यसरी चारो दिनु हुँदो रहेछ हरिणलाई। यस्तो दामी है, सिङ कति राम्रो पलाएको है, हेर्नु त।
एकदमै धेरै
यो भाग्दैन मान्छेले, किनभने यिनीहरूलाई मान्छेले नै सेयर गर्ने हो नि त, त्यही भएर भाग्दैन। छुँदा पनि यिनीहरू केही हुँदैन खासमा, यसरी
हेर्नु हेर्नु यहाँ हरिण
हरिणको चाल
खाँदो रहेछ।
यति नजिकबाट सबै आयो, हेर्नु न,
हेर्नु त हजुर
यहाँ पनि आयो।
सबै आउँदैछ उताबाट लाइन लागेर।
हो। आ आ आ त्यो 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 खाजा दियो भनेर आएको हो कि खासमा।
आ आ आहा आऊ ल ल ल ल, तिमीको एउटाले त यत्रो ठुलोले नि बुबु खाँदैछ यार, यो त ऊ
तपाईँ भाग्छ भन्नुहुन्छ नि, तपाईँ भाग्छ भन्नुहुन्छ नि यो मान्छेले। खोइ खोइ ए हो, बुबु खाएको कि अर्को बुबु खाएको?
हेर्नु न बुबु खाँदैछ हौ, यत्रो ठुलोले नि बुबु खान्छ त।
बा हो त रहेछ। यसको माउ हो त यो
पछाडिबाट खाँदो रहेछ क्या यिनीहरूले है।
हो। आमा कति ठुलोले बुबु खाएको त नि।
चप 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 चप, यत्रो बुढो भएर बुबु खान्छ यार यो।
आमा
त्यत्तेरी फटा तिमी।
पता तिमी।
बाउ चाहिँ एउटा मात्रै हो कि होइन? ए यहाँ पनि रहेछ।
ए बाउ यो यहाँ छ
ए
ल
एउटा।
अर्को कहाँ कहाँ होला?
साथीहरू,
ल
बाउ त यता पर होला।
यहाँ सन्तोषले चाहिँ होइन हरिण भट्टामा आएर चाहिँ ओह्राली लागेको हरिणको
कुमाथि छ बाउ चाहिँ।
सन्तोष भाइले होइन यहाँनिर गीत गाएर, मिठो गीत गाएर हरिणको चाल भयो भन्दै यो हरिणहरू देखेर पनि भाइको एउटा मन बहलिएर ओह्राली लागेको हरिणको चाल भयो बाचिन्जेलसम्म देखेको
सालबो भन्दै बाहिर गएर टहल भइरहेको।
हरिणको गीत पनि गायो होइन भाइले?
थिएन, देखेको थियो थिएन हरिण। ओ सन्तोष भाइ भन्नु त,
हजुर
म यो त्यहाँ गएर पस्छु भन्नु,
हजुर आउनु न।
हामी पर्खिन्छौँ भन्नु, खोइ त भनेको। अनि त्यो हरिण देख्दाखेरि नजिकबाट देख्दाखेरि भाइलाई कस्तो भयो?
हरिण देख्दा कस्तो लाग्यो?
एकदम राम्रो
एकदम राम्रो। अनि यसरी पहिला पहिला यसरी घुम्नु डुल्नु पाएको थियो थिएन भाइले?
पाएको थियो।
पाएको थियो, तर यसरी भित्रभित्र गएर छिर्नु दिन्थ्यो दिन्थेन मान्छेले? दिन्थेन नि होइन।
हजुर
दाईहरूसँग दाजुहरूसँग हिँडेपछि यसरी घुम्नु छिर्नु पाइँदो रहेछ होइन। अनि दाईहरूसँगै सधैँ बस्ने होइन, निको भइन्जेल होइन, होइन काहीँ नभाग्ने होइन, काहीँ नभाग्ने, दाजुहरूले भनेको मान्ने होइन, त्यसो गर्ने हो नि त होइन।
हुन्छ।
अब अर्कोचोटि हामी अर्को ठाउँमा भाइसँग जान्छौँ होइन, त्यहाँ पनि यसरी नै जाने। पौडी खेल्नु मन छ कि छैन?
छैन
छैन।
पौडी खेल्नु मन छ। यो के हो सन्तोष?
डुङ्गा हो।
ल यो डुङ्गा हो यो, यसमा चढ्नु मन छ कि छैन?
हजुर छैन छैन छैन
छैन।
त्यो
म
छैन, त्यसो डुङ्गा चढ्नु।
फेवा तालमा साइली डुङ्गा
लो लो एउटा लो फेवातालमा साइले यो डुङ्गामा,
फेवातालमा साइली,
ल यता यो डुङ्गा
ए डुङ्गा हेरेर अलि यता।
फेवातालमा साइली,
यता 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 फर्केर ल त बाबु ल।
ल ल ल
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो आऊ घरै छैन, सम्झनामा तिम्रो तस्बिरै छ सेती नदी साइली बग्यो सल सम्झनामा तिम्रो तस्बिरै छ।
कोही सम्झनामा तिम्रो।
ल
ल बाफ रे बाफ, भाइले आज भाइ अलिकति लजाइ पनि राख्नु भएको छ। अनि हामी फेरि ठ्याक्क हामी यही ठाउँबाट अघि गएको थियौँ, फेरि यही ठाउँमा ठ्याक्क आइपुग्यौँ। भाइलाई हामीले अघि यही ठाउँबाट यसरी अगाडि घुमाउँदै लगेको थियौँ, अहिले हामी फेरि ठ्याक्क फर्काएर लिएर आयौँ।
एउटा कुरा
अनि यसरी हामी यो तालतलाईभित्र हामीलाई भाइलाई यहाँको कर्मचारी सरहरूलाई भनेर हामीले फ्रीमा इन्ट्री गरेर हामीले यसरी अगाडि लिएर आएको छौँ।
यहाँ माउरी रहेछ यार, हेरौँ।
कहाँ छौँ के अरे?
यहाँभित्र माउरी रहेछ, चिल्छ, नजिक नजानु।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यहाँ मौरी यसरी यहाँभित्र चाहिँ मौरी रहेछ है। फेरि यो चाहिँ नयाँ नयाँ प्रविधि कसरी बनेको हो थाहा भएन, तर यो भित्र चाहिँ मौरी रहेछ। हेर्नु त, भन भुन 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 गरिरहनु भएको छ। तर मौरीले खासै चिल्दैन, चिल्यो भने मौरी मर्छ, किनभने यसको खिलसहित पुरै जान्छ। अब हेर्नु त दर्शक महानुभावहरू, यो भित्र यसरी मौरी रहेको छ। यो पछाडि के छ म देखाउँछु है। पछाडि चाहिँ फेरि यस्तो रहेछ, कसरी यो भित्र पस्यो क्या मौरी? ए सानो रहेछ, यही दुलो थोरै दुलोमा मात्रै रहेछ मौरी त। ल दर्शक महानुभावहरू, यहाँ तालतलाईमा थन्किराखेको बोटहरू यहाँ छ। र यहाँ अहिले पानी पनि अलिक कम रहेको छ, त्यस कारणले गर्दा मानिसहरू घुम्नलाई आइसक्ने बेला भइसक्यो। अब हामी पनि अब फर्किँदैछौँ, किनभने हामी मर्निङ वक भाइलाई लिएर आएको। ल यता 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 भान्जा, ल पानी जहाज होइन, अघि उसले भनिसक्यो बोट हो भनेर।
के हो भन त? कहाँ बोट हो यो?
अघि
साइकल जस्तो छ त हेर्दाखेरि त।
साइकल जस्तो, साइकल हो त होइन, आउनु। यो बोट स्टिम भन्छ, स्टिम पनि होइन, यो स्टिमै भन्छ।
होइन हौ, यो त साइकलै हो।
यो ऊ यसको मेसिन हुन्छ नि त, इन्जिनबाट चल्ने हो। लु जाउँ।
लु जाउँ।
दर्शक महानुभावहरू, अब हामी भाइलाई लगभग लगभग अन्तिमतिर आइसकेका छौँ।
ल अब चाहिँ हामी
भाइलाई आज हामीले सक्दो घुमायौँ होइन, तालतलायको कुना कुना काप्चा काप्चा हामी भाइलाई घुमायौँ।
हजुर हजुर ताल ताल
यो बाघको मुखमा के छ हेर त सन्तोष।
हजुर
बाघको मुखमा यहाँ के छ थाहा छ? के छ के छ?
फोन
भुन्नु उरिराखेको छ।
ओए मौरी पो रहेछ त यार, पालेको हो कि होइन हौ?
माउरी छ, माउरी, माउरी छ होइन। कहाँ खिचिदिनु अभियानजी? मेरो दुईवटा हातमा छ, उहाँको खिचिदिनु त फोटो।
के भलग हो कि के हो हजुरहरूको?
हाम्रो मिडिया हो हजुर,
मिडिया हो? के मिडिया हो?
चट्टान अनलाइन।
ल ल ओके,
ल अब चाहिँ अब हामी दर्शक महानुभावहरू हजुर, ल अब हामी भाइसँग केही फोटो खिच्छौँ अनि हामी त्यस पछाडि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ।
यहाँ फोटो खिचिदिनु त। ल
फेरि अलिअलि कुदेरै जानुपर्ने हुन्छ, टाढो छ।
भाइ यता
दर्शक महानुभावहरू, आजको भिडियो हेरेर तपाईँहरूले थाहै पाइसक्नुभयो होला। आजको भिडियो हेरेर तपाईँहरूले थाहै पाइसक्नुभयो होला, आज हामी सन्तोष भाइलाई तालतलैया लिएर आइसकेका थियौँ। र आज तपाईँलाई कस्तो लाग्यो? सन्तोष भाइको लागि हामीले हर प्रयास गरिरहेका छौँ। तपाईँहरूले लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथै भाइलाई सहयोग गर्न नभुल्नुहोला।
र पाथिभरा अनलाइन टिभी पनि हेर्न नभुल्नु होला सबैजनाले।
पक्कै पनि पाथिभरा अनलाइन टिभी, चट्टान अनलाइन टिभी।
त्यहाँ चाहिँ विशेष रिपोर्टिङहरू आउनेछ।
ल है, ल साथीहरू, हामी अब पारी गइसक्यौँ, अब फर्किसक्यौँ। यहाँ हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद। र हामी अब यहाँबाट फर्क्यौँ भाइलाई लिएर। यहाँ हाम्रो सरहरूलाई खोइ thank you भन्नु यहाँ दाजुहरूलाई। ल ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि हामी भोलितिर पनि आउन सक्छौँ। भाइको लागि चाहिँ एकदम हामीले उयो गरिराखेको छौँ कि, अनि त्यस कारणले गर्दा भाइको तपाईँहरूले टिकटकमा हेर्नु होला, जहाँ गए पनि चिनिहाल्छ अहिले चाहिँ भाइलाई के। त्यो पहिला अब सडकमा हिँड्ने, अहिले चाहिँ टक्कसँगले चटक्क चिटिक्क लुगा पारेर होइन हिँड्दाखेरि मान्छेले जहाँ गए पनि। ल धेरै धेरै धन्यवाद हजुर। ल दर्शक महानुभावहरू, उहाँले हामीलाई फ्रीमा इन्ट्री गरेर घुम्ने मौका दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
आज क्रियाटिभ विनोद राणा सम्झिरहेछौँ।
ल भाइले गाउनुभएको छ, भरे युट्युबमा आउँछ, चट्टान अनलाइन टिभीमा आउँछ, तपाईँहरूले हेर्नु होला। अनि
यहाँ मेवा फलेको छ हेर त भाइ।
मेवा हो त्यो, अह अम्बक अरे।
अम्बक हो।
हेर्नु त ठ्याक्कै ठ्याक्कै जान्ने क्या, अम्बक हो कि मेवा हो कि।
अम्बकलाई मेवा भन्ने नि त तपाईँ पागल हो नि त।
हो।
हजुर।
अभियान दादा भोक लाग्यो भन्नु त रेडियोमा,
आमामामा लाली गुराँस कस्तो दामी फुलेछ है भाइ,
दादा भोक लाग्यो। हजुर।
लाली गुराँस अरे यो हो, लाली गुराँस हो यो,
कस्तो ढकमक्कै फुलेछ।
होइन नि, के भन्छ फुलहरू पनि।
हो के हो? लालु, ल लालु पाते, लालु पाते फुलो भुइँतिर कि माया लाउ मैतिर नलाउ दुईतिर।
होइन होइन भाइलाई आउँछ।
लु लु गाउनु त।
के लाउँ
कि लाउ माया मैतिर, कि लाउतिर, तिर नलाउँदैतिर, लालु पाते तिर।
ए
भुइँतिर भुइँतिर
कि माया लाउ मैतिर नलाउ दुईतिर तिम्रो गाला पड्काइदिन्छु होइन।
लालु पाते नुग्यो भुइँतिर।
ल दर्शक महानुभावहरू, हामी
अनि
कि लाउ माया मैतिर,
क्रमशः हिँड्दै जाँदैछौँ। अब हामीलाई निकै टाइम लाग्छ होला, 1 घन्टै लाग्छ होला हामी यसरी बिस्तारै जाँदा त।
निर नलाउ दुईतिर भयो नि त।
अनि तपाईँहरूलाई
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
सन्तोष भाइ, हामी मर्निङ वक गरेर अब फर्किँदैछौँ र तालतलैयामा चाहिँ हामीले भाइलाई मजाले छिरायौँ अनि त्यस पछाडि एक्सर्साइज गरायौँ अनि त्यस पछाडि भाइलाई योगा सोगाहरू गरायौँ।
होइन भाइ, कस्तो भएको छ जिन्दगी? झरेको पात झैँ। आमामा चरै चरा रहेछ। चरा आमामा के चरा हो? डाँफे हो त त्यो?
होइन।
थोरै एक दुईवटा गीत गाउनुभयो, अलिकति गाह्रो गाह्रो मान्नुभयो गीत गाउनुको लागि चाहिँ।
हाँस हो, हाँस अरे हाँस। हाँसलाई डाँफे भन्ने पनि होइन।
अनि त्यस कारणले गर्दाखेरि आज हाम्रो यात्रा अब हिँडाइको दरो छ।
ल काट्नु, लाइभ काट्नु।
अब अलि योभन्दा छिटो हिँड्नुपर्ने स्थिति भएको कारणले गर्दा मेरो लाइभ यहीँ समाप्त गर्छु। तपाईँहरूले सहयोग पठाइरहनु भएको छ, यसरी नै माया गरिदिनु होला, पठाइरहनु होला। तपाईँहरूको अपडेट हामी गरिरहन्छौँ र आजको यो जुन मर्निङ वकको भिडियो चट्टान अनलाइन टिभीमा आउनेछ, तपाईँहरूले प्रतीक्षा गर्नुहोला भन्दै म पनि तपाईँहरूमा ओझेल हुन्छु। बाई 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 भनिदेऊ by.
Bye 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 bye.
डाँफे तल हेर बाबु।
डाँफे खोइ, यो डाँफे हो, ल
सन्तोष भाइ कस्तो राम्रो डाँफे रहेछ नि उ त्यहाँ।
हजुर
उति डाँफे हो,
हजुर।
वाउ,
होइन दाजु,
के हो त्यो?
के हो त्यो?
कुखुरा हो नि।
कुखुरा अनि घाँटी छैन त,
झुप्ला सबै छ।
कसले खुत्याइदिएछ नि?
ल दर्शक महानुभावहरू, आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। बुम।